नमस्ते साथीभाइहरू, आजको यस भिडियोमा हामी पढ्नवाला छौँ नाउन। तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ। Today's content, meaning of noun, types of noun, countable noun and uncountable nouns. आजको टपिक रहेछ नाउन। आज हामी नाउनको बारेमा डिस्कस गर्नेछौँ। So move forward and discuss about the topic without doing any delay, okay? So आजको टपिक रहेछ हाम्रो मिनिङ अफ नाउन। नाउन भनेको के हो? हामीलाई थाहा छ, नाउन भनेको नामलाई भनिन्छ। कुनै पनि व्यक्ति, ठाउँ, वस्तु अथवा जनावरको नाउँलाई नाम भनिन्छ अथवा नाम भनेर बुझिन्छ, जसलाई हामी हेर्न सक्छौँ अथवा फिल गर्न सक्छौँ। तपाईहरू यहाँ डेफिनेसनमा हेर्न पनि सक्नुहुन्छ। Noun is the name of a person, place, animal or thing which we can see and feel. For example, Sita is a beautiful girl. उदाहरणमा हेर्न सक्नुहुन्छ, Sita is a beautiful girl. In this sentence, Sita is a name. It is a name of a girl. यो एउटा केटीको नाम हो जसले बताउँदैछ कि सीता राम्री केटी, सुन्दर केटी छिन्। त्यसपछि दोस्रो example, a book is an object. यो सेन्टेन्समा बुक भनेको किताबलाई बताउँदैछ, किताब भनेको नाउन हो र अब्जेक्ट भनेको पनि नाउन नै हो। त्यसै गरी इक्जाम्पल तेस्रोमा हेरौँ हामी, Hari saw a bunch of keys. Hari नामको केटाले बन्च भनेको झुप्पा र की भनेको चाबी। यो सेन्टेन्समा हामी तीनवटा नाउन हेर्दैछौँ। First noun Hari, second bunch of keys. Bunch भनेको झुप्पोलाई हामी भन्छौँ र की भनेको त हामीले सबैले थाहा छ, साँचो। त्यसै गरी हामी फोर्थ इक्जाम्पलमा हेर्न सक्छौँ, Water is a drink. Water भनेको नाउन हो र ड्रिङ्क पनि नाउन हो, यहाँ हामी स्क्रिनमा हेर्न सक्छौँ। त्यसै गरी फिफ्थ नम्बर इक्जाम्पलमा love is a good feeling. Love, यहाँ यो सेन्टेन्समा लभ र फिलिङ दुईटा नाउन हुन्। लभ भनेको माया, ठिक छ। लभ भनेको माया र फिलिङ भनेको महसुस गर्नु, ठिक छ। Love is a good feeling, love भनेको एउटा राम्रो फिलिङ हो, ठिक छ। त्यसै गरी हामी इक्जाम्पल नम्बर 6मा हेर्न सक्छौँ, Mount Everest is the highest peak in the world. दुनियाँकै सबैभन्दा हाइएस्ट पिक, हाइएस्ट चुचुरो भएको हिमाल माउन्ट एभरेस्ट हो। माउन्ट एभरेस्ट भनेको हाम्रो नेपालमा छ र त्यो एउटा माउन्टको नाम हो माउन्ट एभरेस्ट। यसलाई नेपालीमा हामी सगरमाथा भनेर भन्छौँ। र वर्ल्ड भनेको त थाहै छ, वर्ल्ड भनेको दुनियाँ, संसार, पृथ्वीलाई भन्न सक्छौँ। त्यसै गरी इक्जाम्पल नम्बर 7मा Ram has invited Pokhara, sorry, Ram has visited Pokhara. Ram Pokhara घुमेको छ। यहाँ यो सेन्टेन्समा राम र पोखरा नाउन हो। राम भनेको मान्छेको नाम जनाउँदैछ र पोखरा भनेको ठाउँको नाम जनाउँदैछ। त्यसै गरी हामी मिनिङ अफ नाउन बुझ्यौँ। नाउन भनेको कुनै पनि व्यक्ति, ठाउँ, जनावर अथवा वस्तुको नाउन हो, जसले हामी फिल र अथवा सी गर्न, हेर्न सक्छौँ, ठिक छ। त्यसै गरी अब हामी नेक्स्ट टपिकमा छिरौँ, टाइप्स अफ नाउन। हाम्रो नेक्स्ट टपिक रहेको छ जसमा हामी नाउनको टाइप्सहरू 5 प्रकारका पढ्नेछौँ। पहिलोमा हामी हेर्न सक्छौँ स्क्रिनमा प्रोपर नाउन, त्यसै गरी दोस्रोमा common noun, collective noun, material noun and the final one abstract noun. नाउनको पाँचवटा प्रकारहरू रहेका छन्। यसलाई अब हामी पालै पालो पढ्नवाला छौँ। मुभ गरौँ। First type, proper noun. Proper noun भनेको के हो? हामी डिफिनेसनमा हेर्न सक्छौँ, the noun which shows one particular name of person, place or thing is called proper noun. यो डेफिनेसन बताउँदैछ कि जुन नाम एउटा मात्रै वस्तु, व्यक्ति अथवा ठाउँको खास नामलाई बोध गरेको हुन्छ त्यसलाई हामी प्रोपर नाउन भनेर भन्छौँ। यो जहिले पनि क्यापिटल लेटरले डिनोट गरेको हुन्छ। It is always denoted by capital letter. Guys, you can see in the example Ram, Shyam, Gita, Hari, Radha etcetera. यो सबै नाम केटा अथवा केटीका नामहरू हुन्। जस्तै हामी रामबाट एउटा इक्जाम्पल बनाऊँ। Ram is eating rice. Ram भात खाँदैछ। अब हामी प्रश्न गर्दा को भात खाँदैछ? राम। राम भनेर आयो। त्यही यदि रामको सट्टामा समवन दिएको भए, समवन अथवा समबडी is eating rice, त्यहाँ नाम क्लियर छैन। हो, जुन सेन्टेन्सले नाम कुनै पनि ठाउँ, व्यक्ति अथवा वस्तुको नाउँ क्लियर गरेर बताउँछ त्यसलाई हामी प्रोपर नाउन भनेर भन्छौँ। यो जहिले पनि क्यापिटल लेटरले लेखेको हुन्छ। त्यसै गरी इक्जाम्पलमा काठमाडौँ, वीरगञ्ज, पोखरा, कलैया यी सबै ठाउँका नाम हुन्। रामायण, गीता, बाइबल एक्सेट्रा यी सबै हाम्रो कुरानहरूका नाम हुन्। त्यसै गरी बागमती, मिस्टेक भएको छ यहाँ, बागमती हुन्छ। बागमती, कर्णाली, त्रिशुली इटिसी यो सबै हाम्रो नेपालको ठुल्ठुला नदीहरूका नाम भयो। त्यसै गरी सगरमाथा, कञ्चनजङ्घा एक्सेट्रा सबै हाम्रो नेपालमा भएका हिमालहरूका नाम हुन्। जस्तै कि Sagarmatha is the highest peak in the world. वर्ल्डमा मतलब दुनियाँमै सबैभन्दा हाइएस्ट पिक भएको माउन्ट भनेको सगरमाथा हो। सगरमाथालाई डिनोट गर्दैछ। नोटमा हेर्नुहोस्, article a and the is not used before proper noun. Proper नाउनको अगाडि a and the article use हुँदैन। Sometimes the may be used, कहिलेकाहीँ the use हुन सक्छ। इक्जाम्पलको लागि Ram lives in Nepal. Ram नेपालमा बस्छ, नेपालमा बस्छ। अ अथवा the is not used, यसमा अ अथवा द को युज हुँदैन। जसरी Ram lives in a Nepal, a Nepal हुँदैन, द नेपाल पनि हुँदैन, ओन्ली नेपाल हुन्छ। त्यसैले नोटमा हामी लेखेका छौँ आर्टिकलको युज प्रोपर नाउनमा हुँदैन। यो भयो हाम्रो पहिलो टाइप। अब हामी दोस्रो टाइपतर्फ जाउँ। दोस्रो टाइप हाम्रो रहेको छ कमन नाउन। कमन नाउन भनेको के हो भने जसले सम्पूर्ण जाति र त्यसको वर्गको बोध गराउँछ भने त्यसलाई हामी कमन नाउन भनेर भन्छौँ। यसलाई हामी नेपालीमा जातिवाचक नाम पनि भनेर भन्छौँ। डेफिनेसनमा हामी हेर्न सक्छौँ the noun which denotes the class, kind or species of person or thing is called common noun. जुन नामले कुनै पनि व्यक्ति अथवा वस्तुको क्लास, त्यसको पुरा वर्ग, पुरा त्यसको कुलकै बोध गराउँछ, पुरा त्यसको वर्गको, त्यसलाई हामी कमन नाउन भनेर भन्छौँ। नोटमा तपाईँ हेर्नुहोस्, article a and the is used with common noun. Common नाउनसँग हाम्रो आर्टिकल युज भएको हुन्छ र कमन नाउन सिङ्गुलर पनि हुन सक्छ र प्लुरल पनि हुन सक्छ। नोटमा हेर्न सक्नुहुन्छ, article a and the is used with common noun. It can be singular and plural. यो सिङ्गुलर प्लुरल दुवै हुन सक्छ। इक्जाम्पलमा हामी हेर्न सक्छौँ माउन्टेन। माउन्टेन भनेको कुन माउन्टेन यहाँ जनाएको छैन। कुन माउन्टेन? सगरमाथा, कञ्चनजङ्घा, माछापुच्छ्रे, जुन पनि हुन सक्छ। यो माउन्टेन भनेको पुरै माउन्टेन जातिलाई बोध गराउँदैछ। त्यसै गरी रिभर, रिभर भनेको कुन रिभर? कर्णाली पनि हुन सक्छ, सेती पनि हुन सक्छ, नारायणी पनि हुन सक्छ, गण्डकी पनि हुन सक्छ। यो पुरा रिभरको स्पेसिस अथवा पुरा रिभरको काइन्डलाई जनाउँदैछ, पुरा रिभर जातिलाई जनाउँदैछ। त्यसै गरी हिल, हिलमा जुनसुकै हिल हुनसक्छ, यहाँ नाम तोकेको छैन।
त्यसै गरी ओसियन, बुक, एलिफ्यान्ट, एलिफ्यान्ट भनेको पुरै हात्ती प्रजातिहरूलाई जनाउँदैछ। त्यसै गरी animal, human, city, boy, boy भनेको केटा, कुन केटा? राम, श्याम, हरि, सोहन, मोहन, जुन पनि हुन सक्छन्। यहाँ नाम तोकेको छैन, तोकेर भन्दैन, पुरा केटा जातिलाई नै यहाँ भन्दैछ बोय हो। त्यसैले जाति बुझाउने जुन नाम हुन्छ त्यसलाई हामी कमन नाउन भनेर भन्छौँ। यो हाम्रो सेकेन्ड टाइप भयो। अब हामी मुभ गरौँ नेक्स्ट टाइपतर्फ, कलेक्टिभ नाउन। नामले हामी मजाले बुझ्न सक्छौँ, नामैले भनिरहेको छ कलेक्टिभ भनेको कलेक्सन। यसले ग्रुप अथवा कलेक्सन, व्यक्तिको, थिङको अथवा एनिमल र प्लेसको कलेक्सन ग्रुपलाई बोध गराउँछ। डेफिनेसनमा तपाईँ हेर्न सक्नुहुन्छ, the noun which shows the group or collection of people, thing, animal and place is called collective noun. जुन नाउनले व्यक्ति, वस्तु, जनावर अथवा प्लेसको ग्रुपलाई बोध गराउँछ त्यसलाई हामी कलेक्टिभ नाउन भनेर भन्छौँ। A, an and the is used before it. Collective नाउनको अगाडि हामी ए, एन र द यानि कि आर्टिकलको युज गरेका हुन्छौँ। त्यसै गरी कलेक्टिभ नाउन हाम्रो सिङ्गुलर पनि हुन सक्छ र प्लुरल पनि हुन सक्छ। इक्जाम्पलमा तपाईँहरू हेर्न सक्नुहुन्छ, I saw a gang of robbers. Gang भनेको पुरै ग्रुप, रबर्सहरू पुरा लुट्ने मान्छेहरूको ग्रुपै मैले हेरेँ। यो ग्याङ भनेको कलेक्टिभ नाउन बताउँदैछ। त्यसै गरी इक्जाम्पल सेकेन्डमा, they lost a bunch of keys. तिनीहरू साँचोको झुप्पा हरायो। झुप्पा भनेको बन्च भनेको पुरा साँचोको झुप्पालाई जनाउँदैछ, त्यसैले बन्च हाम्रो कलेक्टिभ नाउन भयो। त्यसै गरी he gave me a bucket of flower. उसले मलाई एउटा बकेट पुरा भरि फ्लावर मतलब फुल दियो। यो बकेट भनेको के बताइरहेछ भने एउटा फुल होइन, पुरा फुलकै पुरा बट्टा नै दियो, पुरा डिब्बा दियो भनेर जनाउँदैछ। त्यसै यहाँ मिस्टेक भएछ, I see a herd of, no ठिक छ, a herd of deer is grazing. A herd of deer भनेको एउटा पुरा डियरको हरिणको झुन्डै चर्दैछन्, कहीँ चर्दै होलान्। यो हर्ड भनेको पुरा हरिणको झुन्डलाई बताउँदैछ। त्यसै गरी a flock of sheep was bought. Flock भनेको पुरा सिप, सिप भनेको भेडा, भेडाको पुरा बथान हुल जुन हुन्छ पुरा ग्रुप, त्यसलाई किनेको छ कसैले। त्यसै गरी a band of singers has come, पुरा सिङ्गरको ग्रुप आएको छ। यो सबै gang, bunch, bucket, herd, flock, यो सबै हामीले कलेक्टिभ नाउन अन्तर्गत पर्छ। यो सबैले ग्रुप बताउँदैछ, नाउनको ग्रुपलाई बोध गर्दैछ। यो हाम्रो भयो थर्ड टाइप। त्यसै गरी हामी नेक्स्ट टाइपतर्फ मुभ गरौँ। त्यो नेक्स्ट टाइप हो हाम्रो मेटेरियल नाउन। यो टाइप 4 हो। मेटेरियल नाउन। मेटेरियल नाउन भनेको the noun which represents a material or substance, solid, liquid or gas, and from which other materials are made is called material noun. त्यो नाउन जसले एउटा मटेरियल वस्तुलाई बोध गर्छ र त्यसबाट अरू अरू वस्तुहरू पनि बनाइन्छ, त्यसलाई हामी मटेरियल नाउन भन्छौँ। ठिक छ। त्यसै गरी a and the is not used with it. Material नाउनसँग A and the को प्रयोग हुँदैन, मटेरियल नाउनको प्लुरल फर्म पनि हुँदैन। इक्जाम्पलमा हामी हेर्न सक्छौँ, Gold is expensive. Gold भनेको सुन, सुनलाई बताउँदैछ। सुन भनेको मटेरियल नाउन हो। सुन के हो? मटेरियल हो, धातु हो। त्यो गोल्ड भनेको मटेरियललाई जनाउँदैछ, त्यसैले गोल्ड भयो मटेरियल नाउन। त्यसै गरी this is pure oil. Pure oil भनेको ओइललाई जनाउँदैछ। ओइल भनेको के हो? तेल। तेल भनेको पनि मटेरियल हो, त्यसैले ओइल हाम्रो मटेरियल नाउन भयो। त्यसै गरी example number 3, I bought some rice and salt. मैले केही राइस र साल्ट किने। यो राइस र साल्ट भनेको मटेरियल नाउन हो। त्यसै गरी नम्बर 4 मा she eats meat. उसले मासु खाइन्, उनी मासु खाइन् भनेर जनाउँदैछ, त यो मासु मिट भनेको मटेरियल नाउन भयो। त्यसै गरी they cooked curry, curry भनेको पनि material noun. We ate bread, bread भनेको पनि मटेरियल नाउन। त्यसै गरी last example, tea is sweet. Sweet भनेको त्यस मतलब मिठो छ, मिठो छ र टी भनेको पनि हाम्रो मेटेरियल नाउन भयो। ठिक छ। त्यसै गरी हाम्रो टाइप 4 भयो र लास्ट टाइप Abstract noun, यसलाई हामी अब पढौँ। The noun which can't be seen but only felt is called abstract noun. जुन नाउनलाई हामी हेर्न सक्दैनौँ, मात्र फिल गर्न सक्छौँ, महसुस गर्न सक्छौँ, त्यसलाई हामी अब्स्ट्र्याक्ट नाउन भनेका छौँ। अब्स्ट्र्याक्ट नाउनसँग ए एन्ड the को युज हुँदैन र यसको प्लुरल फर्म पनि हुँदैन। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, a and the is not used with it, it has no plural form. इक्जाम्पल्समा हेर्न सक्नुहुन्छ तपाईँहरू, honest is rewarded. Honest भनेको अब्स्ट्र्याक्ट नाउन हो। अनेस्टलाई हामी हेर्न सक्दैनौँ, मात्र फिल गर्न सक्छौँ, त्यसैले अनेस्ट हाम्रो अब्स्ट्र्याक्ट नाउन भयो। त्यसै गरी इक्जाम्पल नम्बर 2मा experience is better than knowledge. यो एक्सपेरियन्स भनेको हाम्रो काम गर्ने, भनौँ न, काम गर्ने एक्सपेरियन्स हुन्छ नि, 10 वर्ष 20 वर्षको एक्सपेरियन्स, त्यो एक्सपेरियन्स पनि एक प्रकारको नाउन हो जसले हामी हेर्न सक्दैनौँ, मात्र फिल गर्न सक्छौँ, त्यसैले यो एब्स्ट्र्याक्ट नाउन भयो। त्यसै गरी नलेज, कसैको नलेजलाई हामी नाप्न जोख्न सक्दैनौँ, छुन पनि सक्दैनौँ, त्यसैले नलेज पनि एब्स्ट्र्याक्ट नाउन भयो। He feels air, the best example is he feels air. Air is the best example of abstract noun. एयरलाई हामी महसुस गर्न सक्छौँ तर हेर्न छुन सक्दैनौँ, त्यसैले air is best example of abstract noun. त्यसै गरी his poverty made him beg, उसको गरिबी उसलाई गरिब बनायो। गरिबी पनि यहाँ के बोध गर्दैछ भने गरिबी भनेको गरिबीलाई हामी छुन सक्दैनौँ, गरिबीलाई मात्र हामी फिल गर्न सक्छौँ, त्यसैले गरिबी पनि यहाँ अब्स्ट्र्याक्ट नाउन भयो। His nervousness is his enemy, यहाँ नर्भसनेस अब्स्ट्र्याक्ट नाउन हो। I was surprised at his stupidity, मैले उसको त्यो बकवास सुनेर म एकदमै चकित भएँ। स्टुपिडिटी भनेको सुन्ने कुरा हो, फिल गर्ने कुरा हो, यसलाई हामी छुन सक्दैनौँ, त्यसैले यो अब्स्ट्र्याक्ट नाउन भयो। Her beauty is praiseworthy, उसको ब्युटी, उसको सुन्दरता एकदमै भन्न नसक्ने छ। ब्युटी भनेको पनि हामी हेर्न मात्रै सक्छौँ, फिल मात्रै गर्न सक्छौँ, त्यसैले यो अब्स्ट्र्याक्ट नाउन भयो। त्यसै गरी I will defeat them, म तिनीहरूलाई हराउन सक्छु। हराउने भन्ने कुरा मात्रै हेर्ने हो, फिल गर्ने हो, त्यसैले यो पनि अब्स्ट्र्याक्ट नाउन भयो। त्यसै गरी हाम्रो नाउनको टाइप्सहरू सक्यो र अब हामी पढ्नेछौँ content number third, noun on the basis of counting. काउन्टिङको आधारमा नाउनका किसिम दुई किसिमका छन्, एउटा काउन्टेबल नाउन र एउटा अनकाउन्टेबल नाउन। काउन्टेबल नाउन भनेको जुन नाउनलाई हामी गन्न सक्छौँ र अनकाउन्टेबल नाउन भनेको जुन नामलाई हामी गन्न सक्दैनौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ भिडियोमा, स्क्रिनमा। The noun which we can count is called countable noun. जुन नामलाई हामी गन्न सक्छौँ त्यसलाई काउन्टेबल नाउन भन्ने र अथवा भनिन्छ, र जुन नाउनलाई हामी काउन्ट गर्न सक्दैनौँ त्यसलाई uncountable noun. The noun which we can not count is called uncountable noun. Countable नाउनको इक्जाम्पलमा हामी हेर्न सक्छौँ dog, cow, cap, school, boy, girl, chair, man, apple, tree, country. यो सबै कुराहरूलाई हामी गन्न सक्छौँ। ओ त्यहाँ पाँचवटा कुकुर जाँदैछन् भनेर पाँचवटा कुकुर बतायो नि, पाँच हामी गन्न सक्छौँ। काउलाई पनि गन्न सक्छौँ, क्याप टोपीलाई पनि गन्न सक्छौँ, स्कुल विद्यालय, मेरो गाउँमा 20वटा विद्यालय छ, म गन्न सक्छौँ। त्यसै गरी boy, girl, chair, man, apple tree, country, etcetera etcetera, यो सबै कुरालाई हामी गन्न सक्छौँ र यसलाई गन्न सकिनेलाई हामी काउन्टेबल नाउन भनेर भन्छौँ। र अनकाउन्टेबल नाउन भनेको नामैले क्लियर छ, गन्न नसक्ने। त यसको इक्जाम्पलमा मैले राखिदिएको छु वाटर, वाटरलाई हामी गन्न सक्दैनौँ। राइस, म तिमीलाई एक बोरा राइस दिइदिन्छु अनि भन्छु गन बाबु, तिमी गर्न सक्दैनौ। त्यसैले यसलाई पनि हामी अनकाउन्टेबल नाउनमा राखिदिएको छौँ। अब अलिकति राइस त जसले पनि गनिन्छ, ठिक छ। धेरै स्टुडेन्टले भन्छन् कि राइस हामी गर्न सक्छौँ, तर होइन, म तिमीलाई अलिकति दिदिएँ, अलिकति क्वान्टिटीमा निकालेर दिदिएँ, तिमी गर्न सक्छौ। जस्तै कि मैले तिन चारवटा त्यो राइसबाट अलिकति निकालेँ, झिकेँ थोरै, अनि तिमीलाई दिएँ भने तिमी 10 मिनट 20 मिनट लगाएर गर्न सक्छौ। तर मैले यदि तिमीलाई एक बोरा दिएँ गर्नलाई भने You can not count, you will mistake time and again. बार बार तिमी मिस्टेक गर्छौ, तिमी गर्न सक्दैनौ। त्यसै गरी salt, air, sugar, blood, tea etcetera we can't count, यो सबै हामी गर्न सक्दैनौँ। माया, लभ, लभ हामी गर्न सक्छौँ। हेट, यो पनि गर्न सक्दैनौँ। एक्सपेरियन्स, कसैको अनुभव, त्यो पनि गर्न सक्दैनौँ। त्यसैले यो सबै अनकाउन्टेबल नाउनमा पर्नेछ, जसले हामी काउन्ट गर्न सक्दैनौँ। त्यसै गरी आजको लागि यति नै। मेरो भिडियो हेर्दै गर्नुहोला र यदि तपाईँले कुनै पनि किसिमको समस्या आयो भने मेरो कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। आजको लागि यति नै। मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। And thank you for watching my video.